मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेसँगै उनका समर्थकहरू आक्रामक देखिएका छन्। प्रहरीले आइतबार भक्तपुर स्थित निवासबाटै प्रसाईलाई पक्राउ गरेपछि उनका समर्थकहरू सडकमा उत्रिएका हुन्। सोमबार उनको समर्थनमा सडकमा उत्रिएका समर्थकहरूले झापामा सवारी साधन जलाएका छन्। प्रसाईको पक्राउपछि आक्रोशित बनेका समर्थकहरूले झापाको छुट्टा छुट्टै स्थानमा 3वटा भारतीय नम्बर प्लेटका ट्रकमा आगजनी गरेका हुन्। प्रसाई विरुद्ध चरित्र हत्या गर्ने गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने लगायतका विषय उल्लेख गरेर जाहेरी परेको थियो। त्यसैलाई आधार मानेर प्रहरीको साइबर ब्युरोको टोलीले पक्राउ गरेको थियो। एक साता अघि परेको उजुरीपछि उनलाई पक्राउ गर्न प्रहरीले असोज 2 गते नै काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिइसकेको भए पनि त्यसको 4 दिनपछि मात्रै उनलाई हिरासतमा लिएको हो। पक्राउपछि स्वास्थ्यमा समस्या देखिएकाले चिकित्सककै सल्लाहमा प्रसाईलाई वीर अस्पताल भर्ना गरेको थियो। अहिले भने प्रहरीको साइबर ब्युरोले अस्पतालबाट लगेर प्रसाईको बयान लिन सुरु गरेको छ। हिरासतमा लिइसकेपछि प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ सुन केपी ओलीसँग लड्छु क्या।
प्रदर्शनमा प्रहरीले धरपकड गरेको छ भने कैयौं समर्थक पक्राउ परेका छन्। प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका झापा संयोजक रामचन्द्र मैनाली, नागरिक प्रतिरक्षा बल पीडीएफका मेची संयोजक दुरेन राई पनि हिरासतमा पुगेका छन्। विद्युतीय कारोबार ऐन 2063को दफा 47को कसुर अनुसार उजुरी परेकाले प्रसाईमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत नै प्रारम्भिक अनुसन्धान थालिएको छ। दफामा विद्युतीय रूपमा गैरकानुनी कुरा प्रकाशन गर्नेलाई अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। जसअनुसार नै प्रसाईको हकमा पनि यही दफा लागू हुने देखिन्छ। तर प्रसाई विरुद्ध मुद्दा चलाउने वा नचलाउने निर्णय अनुसन्धानपछि मात्रै थाहा हुनेछ।
यिनीहरू बौलाइसक्यो हेर्नुहोस्, राम्रो त गर्न सकेन केही पनि, देशलाई त बर्बाद गरिदियो हेर्नुहोस्। यो के त भने राज्यले आतङ्क फैल्याएको हो। दुर्गा प्रसाईजीले पनि जे मन लाग्यो बोल्न पाइँदैन। मर्यादित भाषाहरू के त भने राज्य सञ्चालन गर्छु भन्ने मान्छेले मर्यादित भाषाहरू प्रयोग गर्नुपर्छ। त्यो उहाँको कमजोरी होइन, बारम्बार भनेको हो, कहिले काहीँ उहाँको चिप्लिन्थ्यो र त्यसमा सरी दाई भन्नुहुन्थ्यो, फेरि के त भनेदेखि चाहिँ उहाँ कहिले काहीँ आवेशमा आएर बोलिदिनुहुन्थ्यो र त्यस कारणले चाहिँ अब त्यो उहाँको कमी कमजोरी हो।
त्यो भन्नु भएन तपाईँले दुर्गाजीलाई?
एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नै घरमा मार्सी चामलको भात खुवाएपछि प्रसाई एकाएक चर्चामा आएका थिए। नेकपा फुटपछि प्रसाई एमालेका केन्द्रीय सदस्य समेत बने। पार्टीको केन्द्रीय सदस्य हुँदा नै देशमा पुनः राजतन्त्र फर्काउने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि एमाले दलबाट निष्कासन गरेको थियो। त्यसपछि विशेष गरेर ओली प्रचण्डसँगको सम्बन्धमा दरार आएपछि दुर्गा प्रसाई नेताका लागि टाउको दुखाइ बन्दै आएका छन्। अहिले फरक मुद्दा भए पनि राजनीतिक रूपमा एमालेलाई सक्रियता मिलेको देखिन्छ भने रासोपा सभापति रवि लामिछाने विरुद्धको पक्राउतिर ध्यान भड्काउँदै दुर्गा तह लगाउने बाटोमा सरकार अघि बढेको विश्लेषण हुन थालेको छ।